प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन शीर्ष नेताहरूलाई संसदमा नदेखेपछि प्रधानमन्त्री असन्तुष्ट, साम्प्रदायिकता फैलाउने गतिविधि नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको दावी। काङ्ग्रेस सांसद परियारको प्रश्न, दलितले कहिलेसम्म शिर निहुराउने? प्रधानमन्त्रीको जवाब, सरकार संवेदनशील। प्रधानमन्त्री प्रचण्डको गुनासो, बजेट बनाउँदा मन्त्रीले मेरै निर्देशनलाई टेरेनन्। सरकारले सहकारी पीडितको 77 करोड बचत रकम फिर्ता गरिसकेको दावी। 10 सांसदको 21 प्रश्नमा प्रधानमन्त्री प्रचण्डको यस्तो जवाब। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने दिन पर्याप्त सांसद र मन्त्री नआएकोमा गुनासो। प्रचण्ड र केपी ओलीसँग भ्रष्टाचार गरेको सम्पत्ति भन्दा त्यसको 5 गुणा मसँग सम्पत्ति छ, मेरो आफ्नै, दुर्गा प्रसाईको दावी। ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। दुर्गा प्रसाईले गरे प्रचण्डको पर्दाफास। जीबी राई मलेसियामा छन्, नेपाल ल्याउने विषयमा छलफल भइरहेको गृहमन्त्री लामिछानेको दावी। श्री एयरलाइन्सको 80 सिटे जहाज काठमाडौँ भरतपुर परीक्षण उडान सम्पन्न, अब कहिलेबाट हुँदैछ त नियमित उडान? जीबी राई मलेसियाको लोकेसन ट्र्याक गर्दै गृहमन्त्री लामिछानेले भने, अब केही दिनभित्रै हामी नेपाल ल्याउने तयारीमा छौँ। विपद व्यवस्थापनमा राजनीतिक दलहरूको चासो, गृहमन्त्री लामिछानेले के गरेका छन् तराई। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नैतिकताको सङ्कट परेको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। संसदीय छानबिन समिति गठन हुँदा पनि रविले राजीनामा नदिएर ठूला कुरा गर्दै हिँडेको आरोप। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको चिन्ता, काङ्ग्रेसका महिला उम्मेद्वारले कम चुनाव जित्छन्। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी झैँ सक्रियता हुनुहोस्। भारत भ्रमणले दुई मुलुकबीच आपसी सद्भाव अभिवृद्धि गरेको प्रचण्डको दावी। सत्तारूढ गठबन्धनभित्र टिक्ने सम्भावना कम। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डबीच विशेष भेटवार्ता। एमाले अध्यक्ष ओलीले थाले काङ्ग्रेसका दोस्रो स्थानका नेताहरूसँग छलफल। हामी काङ्ग्रेसहरू मात्रै एक मिल्न सके कसैले हराउन सक्दैन, शेखर कोइराला। नियमित हुने प्रशासनिक कामको सूचीले भरिएको रासपाका मन्त्रीहरूको 100 दिनको उपलब्धि। महाधिवेशन प्रतिनिधि छनौटका लागि एकीकृत समाजवादीको निर्वाचन। आन्दोलनमा पुगेर मेटमणि चौधरीले भने सरकार कुर्ची जगाउन मात्रै लागि परेको छ। नेपाल र नेपालमा मनसुन भित्रिएसँगै क्षति हुन सुरु। खोलाले बगाएर एकजनाको मृत्यु। बाँकेमा हावाहुरीले कम्पाउन्ड वाल भत्काउँदा च्यापिएर एक महिलाको ज्यान गयो। कालीगण्डकी करिडोरमा बन्दा बन्दैको पुल खोलाले बगायो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे जानकारी गराएका छन्। सभामा सांसदहरूले राखेका प्रश्नको जवाब दिने क्रममा उनले सो जानकारी गराएका हुन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा भाग लिन नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणमा प्रधानमन्त्री दाहालले गत जेठ 27 र 28 गते भारतको भ्रमण गरेका हुन्। उक्त भ्रमण कुनै पूर्व निर्धारित कार्यसूचीका आधारमा नभई फरक ढङ्गले भएको उनले स्मरण गराए। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम संसदमा सांसदहरूले आकस्मिक शून्य र विशेष समयमा सोधेका प्रश्नको जवाब प्रधानमन्त्री दाहालले दिएका हुन्। आजकै बैठकमा विनियोजन विधि 2081 माथि भएका छलफलमा क्रममा उठेका प्रश्नमाथि विभिन्न 8 मन्त्रीले जवाब दिने कार्यसूची रहेको छ। साथै प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षको बजेट आफूले अपेक्षा गरे अनुरूप रूपान्तरण गर्न नसकेको स्वीकार गरेका छन्। सांसद तेलुजलाल चौधरीको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले संसदको काम कारबाही नियमित रूपमा सुचारू हुन नसक्दा नीति तथा कार्यक्रममा पर्याप्त छलफल हुन नसकेको बताएका छन्। उनले पर्याप्त छलफल हुन नसक्दा आफूले अघिल्लो वर्ष नै घोषणा गरे अनुरूप बजेट तर्जुमा प्रक्रियालाई रूपान्तरण गर्न नसकेको बताए। उनले सरकारको नीति तथा कार्यक्रममा समेटेका विषयलाई बजेटमा तालमेल गर्न कायम गर्ने कोसिस गरेको बताएका छन्। उनले भने, संघीय संसदमा नीति तथा कार्यक्रममा पर्याप्त छलफल भएर बजेट निर्माण हुने अपेक्षा गरिए पनि संसदको कारबाही नियमित रूपमा सुचारू हुन नसक्दा नीति तथा कार्यक्रम र बजेट तर्जुमा प्रक्रियामा हामीले अपेक्षा गरे अनुसारको रूपान्तरण गर्न भने सकेनौँ। तर सरकारले नीति तथा कार्यक्रममा उल्लेखित विषयहरूलाई सम्बन्धित सबै पक्षसँग छलफल गरी बजेटमा तालमेल कायम गर्ने पुरै कोसिस गरिएको छ। सङ्घीयता र गणतन्त्रको रक्षा एवं संविधानले निर्दिष्ट गरेको मार्गचित्र बमोजिम सबै भौगोलिक क्षेत्र, वर्ग र समुदायको समानुपातिक सन्तुलित र समन्वयिक विकास, सुशासन र समृद्धिलाई मुख्य आधार लिएर बजेट तर्जुमा गरिएको विषय बजेटका प्राथमिक तथा क्षेत्रगत विनियोजनबाट प्रष्ट भएको दाहालले बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गामा काङ्ग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला सङ्घको भावी कार्ययोजना निर्माण विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 2052 सालमा एमालेकै सरकार रहेको, 2060 सालको सरकार सूर्यबहादुर थापाको सरकार रहेको, तर काङ्ग्रेसले भूमि सुधार मन्त्रालयको जिम्मा नलिएको र 2078 सालमा केपी शर्मा ओलीकै सरकार रहेको भन्दै गिरिबन्धु टी स्टेट प्रकरणमा काङ्ग्रेसले यदि कुनै जग्गा कमिसन खाएर बेचेको र टुक्रा माटो भए पनि गिरिबन्धुको फाइल खोल्न र छानबिन समिति बनाउन चेतावनी दिए। उनले ओलीले आवेगले प्रश्न उठाएको भन्दै उनले आवेगले उठाएको प्रश्नलाई विवेकले जवाब दिन काङ्ग्रेस पछाडि नपर्ने बताएका छन्। उनले भने, म केपी कमरेडलाई श्रद्धा गर्दछु, मेरो जिल्लावासी नेता हो। मेरो जिल्लाको दुई नेतालाई तुलनात्मक रूपले बढी श्रद्धा गर्दछु। 2052 सालमा एमालेको सरकार हुने, भूमि सुधार मन्त्री एमालेको हुने, 2060 सालको सरकार सूर्यबहादुर थापा हुने, भूमि सुधार मन्त्री काङ्ग्रेसको नहुने, 2078 सालमा केपी शर्मा ओलीकै टोटल सेट हुने अनि गिरिबन्धुमा निर्णय गर्दै गर्दा यही तीनवटा सरकारको पालामा हुने, काङ्ग्रेसले नै नभएको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर बस्नुपर्ने। आज म केपी शर्मा ओलीलाई आग्रह गर्दै के भन्न चाहन्छु भने गिरिबन्धु प्रकरणमा काङ्ग्रेसले यदि कुनै पनि जग्गा कमिसन खाएर बेचेको कतै एक टुक्रा माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे, म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् छानबिन समिति। महामन्त्री शर्माले आफूले श्रद्धा गर्ने दुई नेतामा ओली र काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटोला रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु जीबी राई मलेसियामा रहेको पत्ता लागेको बताएका छन्। आफूले मलेसियाका गृहमन्त्रीसँग कुरा गर्दै जीबी राईका बारेमा कुराकानी गरिसकेको पनि गृहमन्त्री लामिछानेको भनाइ छ। भरतपुर विमानस्थलमा बिहिबार बिहान पत्रकारसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले मलेसियाको गृहमन्त्रीसँग कुरा भएर राईको लोकेसन समेत पत्ता लागेको जानकारी दिए। उनले भने, यस विषयमा अनुसन्धान धेरै नजिकमा पाइपुगेको छ। यो बीचमा मलेसियाका गृहमन्त्रीसँग मेरो दुई पटक कुराकानी भएको छ। 3-4 दिन अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको हो। हाम्रो सुपुदर्गी सन्धि नभएका कारणले अलिकति कूटनीतिक पहलहरूमा समय लागेको छ, तर नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी जारी राखेका छौँ। जीबी राई कहाँ छन् भन्ने थाहा छ त भन्ने पत्रकारको प्रश्नमा गृहमन्त्री लामिछानेले भने, मलाई गृहमन्त्रीले नै कन्फर्म गर्नुभएको छ लोकेसन। पोखरा स्थित सूर्यदर्शन सहित देशभरका आधा दर्जनभन्दा बढी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता भए लगत्तैदेखि जीबी राई फरार छन्। फरार राई सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष हुन्। सूर्यदर्शन सहकारीको बचतकर्ताको 1 अर्ब रुपियाँभन्दा बढी रकम अपचलन गरेको अभियोगमा राईसहित 19 जना विरुद्ध 2080 असोज 11 असोज 18मा दायर सहकारी ठगी सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन छ। मुद्दाका प्रतिवादी मध्ये 5 जना मात्रै पक्राउ परी हाल पूर्वपक्षका लागि कारागारमा छन्। राईसहित 14 जना अझै फरार छन्। राई विरुद्ध सूर्यदर्शन सहित चितवनको सहारा, पर्साको वीरगञ्जमा रहेको सानो पाइला, रूपन्देहीको बुटोलमा स्थित सुप्रिम, बाँकेको नेपालगञ्ज स्थित समानता र काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीबाट हजारौं सर्वसाधारणको बचत रकम हिनाबिना गरेको अभियोग छ। त्यसमध्ये सूर्यदर्शनको हिनाबिना सम्बन्धी कसुर मात्रै अनुसन्धान भएर राईसहित प्रतिवादी विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। राई संलग्न अन्य सहकारीको हिनाबिना प्रकरणमा प्रहरीले अनुसन्धान जारी राखेको छ।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सरकारको स्थायित्वको पक्षमा रहेको बताएका छन्। महोत्तरीको बर्दिवासमा समाजवादी प्रेस संगठनले राखेको पत्रकार सम्मेलनमा बोल्दै नेता नेपालले यस्तो बताएका हुन्। राजनीतिक स्थायित्वको पक्ष पोषण गर्ने शक्तिले असन्तुष्ट हुने बित्तिकै बसेर छलफल नगरे छिनभरमै समीकरण भत्काउने र सरकार बदल्ने सोच्न पनि नहुने उनको भनाइ छ। सरकारले ल्याएको बजेटमा हाम्रा असन्तुष्ट छन्, हामी बसेर छलफल गर्छौँ। सरकार फेरबदलको पक्षमा छैनौँ। समाजवादी पार्टी सरकारको स्थायित्व, समानता र परिवर्तनको पक्षमा रहेको नेता नेपालको भनाइ छ। सुशासनका सन्दर्भमा नेता नेपालले स्थानीय सरकारलाई कानुन बनाउने र कार्यान्वयन गर्ने सम्मको अधिकार दिएको भए पनि भ्रष्टाचार नियन्त्रण हुन नसकिरहेको भन्दै दुःख व्यक्त गरे। कर्तव्यको पालना छैन, यहाँ अधिकार धेरै भयो भनेर उनले भने। भ्रष्टाचार गर्न कोही कसैले पनि अधिकारको दुरुपयोग गर्नु हुँदैन। राजनीति गर्ने देश बनाउन र जनताको सेवा गर्न भएकाले राजनीतिबाट माथि पुगेपछि अधिकारको दुरुपयोग गरी भ्रष्टाचार गर्ने पद्धतिबाट देशको विकास नहुने नेपालले बताएका छन्। असार 16 गते हुने पार्टीको राष्ट्रिय महाधिवेशनको तयारीमा मधेसमा आएका नेपालले आफ्नो पार्टीले आफ्नो देशको विशेषताका आधारमा टेकेर प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउँदै नेतृत्व छान्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुधको भुक्तानी दिन माग गर्दै दुग्ध किसानले विरोध प्रदर्शन गरेका छन्। दुग्ध भुक्तानी तत्काल दिन माग गर्दै बुधबार बिहान उनीहरूले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय घेराउ गरेका हुन्। दुग्ध उत्पादक कृषकले दुध विकास संस्थान लगायत निजी डेरीहरूबाट लामो समयदेखि दुधको भुक्तानी पाउन बाँकी रहेको भन्दै भुक्तानी दिन माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा 34 जनालाई प्रहरीले पक्राउ गरेको छ। भुक्तानी लगायत विभिन्न मागसहित पटक पटक गरेको सम्झौता सहमति समेत कार्यान्वयन नभएको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद भवनभित्र नेपाल प्रहरीका एक जवानले आफूलाई गोली हानेका छन्। आफूलाई गोली हानेका प्रहरी जवान अजित गोलेको मृत्यु भएको छ। आज बिहान ड्युटीमा बसेका अजितले शौचालय छिरेर आफूलाई आफै गोली हानेका थिए। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार दोलखा घर भएका 22 वर्षीय अजित गोलेले आफूले गोली हानेर आत्महत्या गरेको बताए। प्रहरीको विशेष सुरक्षा दस्ता एसटीएफमा कार्यरत रहेका उनले आफूले बोकेको पेस्तोलले निधारमा गोली हानेको र घटनास्थलमै मृत्यु भएको हो। अजितले 2 नम्बर गेटको शौचालयमा छिरेर गोली हानेका थिए। उनी नेपाल प्रहरीमा 3 वर्षदेखि कार्यरत छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सत्तामा कमब्याक गर्ने दोहोरो सम्वाद थालेको छ। गत फागुन 21मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण बदलेपछि प्रतिपक्षमा पुगेको काङ्ग्रेस फेरि सत्तामा फर्किने कसरतमा देखिएको हो। काङ्ग्रेसका एक पदाधिकारी उनका अनुसार काङ्ग्रेसले सत्तामा फर्किन सत्तासीन माओवादी केन्द्र र सत्ताको प्रमुख घटक नेकपा एमाले दुवैसँग कुराकानी गरिरहेको छ। अहिले माओवादी र एमालेसँग विभिन्न तहमा कुराकानी भएको छ। संवादले औपचारिकता भने पाएको छैन। पार्टीका नेताहरूले एमाले र माओवादीका नेताहरूसँग संवाद गर्न चाहँदा सभापति शेरबहादुर देउवाले ढोका खुला गरेको उनको भनाइ छ। कोही मान्छेले एमालेसँग पनि संवाद गरेका छन्, कोही मान्छेले माओवादीसँग पनि कुरा गरेका छन्। सभापतिजी पार्टीलाई सत्तामा फर्काउन विभिन्न ट्र्याकमा छलफलका लागि तयार देखिनु भएको छ। पुरानै गठबन्धन बिउतिन सक्ने अवस्था बन्ने मनोविज्ञान सभापति देउवाको छ। प्रधानमन्त्री प्रचण्डले देउवालाई विभिन्न माध्यमबाट वर्तमान गठबन्धनमा सत्ता सञ्चालन गर्न उकुस मुकुस भयो भन्ने सन्देश पठाएको अवस्था छ। प्रचण्डको उक्त सन्देशपछि सत्तामा जाने ठाउँ निस्किन्छ कि भनेर हामीहरू सिरियस रूपमा काम गरिरहेका छौँ। पुरानो गठबन्धन बिउताउन माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकबीच पछिल्ला दिनमा संवाद भइरहेको छ। केही नयाँ कुरा गर्न सकिन्छ कि भनेर जनार्दन शर्मा र रमेश लेखकबीच संवाद भइरहेको छ। तत्काल कुनै कुरा पाकिहालेको भने छैन। प्रमुख सचेतक लेखकले पनि माओवादीसँग निरन्तर संवाद भइरहेको स्वीकार गरे। प्रधानमन्त्री र माओवादीका नेताहरूसँग प्रतिपक्ष र सत्तापक्षका बीचमा हुने सम्बन्ध कायम छ, संवाद भइरहेको छ। यता काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्की सहित केही नेता एमाले नेताहरूसँग संवादमा जुटिरहेका छन्। तर काङ्ग्रेसको प्राथमिकता भने पुरानो गठबन्धन बिउताउनेमा देखिन्छ। नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा विचाराधीन उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजनको मुद्दालाई मसिनो ढङ्गले नियाली राखेको छ। अशोक राईले गरेको जसपा विभाजनले मान्यता नपाएमा राष्ट्रिय राजनीतिले नयाँ कोर्स समात्ने काङ्ग्रेसको बुझाइ छ। नेपाली काङ्ग्रेसका ती पदाधिकारीले सर्वोच्चबाट उपेन्द्रको पक्षमा फैसला आएमा सरकार तलमाथि हुने आकलन गरेको छ। माधव नेपाल र उपेन्द्र यादव पुरानो गठबन्धन बिउताउँ भन्ने ठाउँमा पुग्ने काङ्ग्रेसको विश्वास छ। काङ्ग्रेसले 87, माओवादी केन्द्रको 32 र उपेन्द्रको 12, माधव कुमार नेपालको 10 गर्दा 141 जना सांसद पुग्छ। यो अवस्थामा प्रचण्ड फेरि बुढा नीलकण्ठको बाटोमा फर्किन्छ भन्ने काङ्ग्रेस नेताहरूको विश्लेषण छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीमा आफ्नो माग बमोजिम संसदीय छानबिन समिति गठनका लागि अग्रसरता देखाएपछि प्रधानमन्त्री प्रचण्डप्रति काङ्ग्रेस सकारात्मक छ। जबकि एमालेसँग सत्ता सहयोग कार्य गरेपछि प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेसले राजनीतिक बेइमानको संज्ञा दिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले सहकारी ठगीमा रासोपा सभापति लामिछानेलाई बोकेर पेल्न खोज्दा प्रधानमन्त्री प्रचण्डले स्पेस दिएको काङ्ग्रेस नेताहरूको बुझाइ छ। यो गठबन्धन बनेपछि प्रचण्डजीलाई काङ्ग्रेसका नेता कार्यकर्ताले यति गाली गरे, यति सरापे, केपी ओलीसँग मिल्नुपर्छ मिल्नुपर्छ भनेर सबैले भाषण गरे। अहिले काङ्ग्रेसको नेतृत्व तहमा बरु प्रचण्डसँगै मिल्नुपर्छ भन्ने मान्यता बलियो छ। ती पदाधिकारीका अनुसार काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गरेर स्थिरताको बाटोमा जानुपर्छ भन्ने मत यो 1.5-2 महिनामा ओलीको हेपाइले शिथिल भएको छ। काङ्ग्रेसका लागि अब कम्फर्टेबल एमाले भन्दा माओवादीसँग हुने देखिएको काङ्ग्रेस नेताको बुझाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुनै बेला न्यायाधीश मनोज कुमार शर्मासँगै ल फर्ममा साझेदार रहेका वरिष्ठ अधिवक्ता रमेश बडालले लामिछानेका तर्फबाट अचानक वकालतमा चढाएपछि रिट हेर्न नमिल्नेमा गयो। अब सुनाई शुक्रबार अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च समक्ष रिट दायर गरी लामिछानेलाई गृहमन्त्री पदबाट निलम्बन गर्न आदेश माग गरेका छन्। असार 5, 2081 जयसिंह महरा। सहकारी ठगीको अनुसन्धानमा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने भएकाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्नुपर्ने र उनी विरुद्ध कुनै मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्दै दायर रिटमाथि सर्वोच्च अदालतमा मंगलबार निर्धारित सुनाइ भएन। न्यायाधीश मनोज कुमार शर्मासँग कुनै बेला ल फर्ममा साझेदार रहेका वरिष्ठ अधिवक्ता रमेश बडालले अचानक वकालतमा चढाएपछि मुद्दा हेर्न नमिल्ने भएको हो। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट निवेदकको अङ्गिलो सुनाइमा कास्की परिवारबाट उजुरी र रूपन्देही जिल्ला अदालतबाट मिसिल मगाइएको थियो। मंगलबार अन्तरिम आदेशका लागि सुनाइ गर्न न्यायाधीशद्वय मनोज कुमार शर्मा र विनोद शर्माको इजलासमा चढेको थियो। यैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा महाधिवक्ता रहेका बडाल लामिछानेका तर्फबाट बहस गर्न पाऊँ भन्दै वकालतमा लिएर इजलासमा पुगेका थिए। रिट दायरकर्ता भट्टराईका अनुसार मुद्दा मनोज शर्मा सहित रहेको इजलासमा पेशी चढिसकेपछि बडाल वकालतमा लिएर आएका थिए। इजलास अधिकृतलाई आफ्नो वकालतमा बुझाएर उही बाहिरिएका थिए। इजलासमा न्यायाधीशहरू सुनाइका लागि आए। वकालतमा देखेपछि न्यायाधीश मनोज कुमार शर्माले बडाल कुनै बेला आफ्नो ल फर्मको साझेदार रहेको भन्दै सुनाइ गर्न नमिल्ने बताए। यसरी मंगलबारको सुनाइ सकियो। अब अर्को पेशी शुक्रबार तोकिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ नेताहरूको सार्वजनिक अभिव्यक्तिले सत्ता समीकरणमा असर नपर्ने बताएका छन्। सोमबार चितवन पुगेका प्रधानमन्त्री प्रचण्डले सो समीकरण पूरा कार्यकाल चल्ने विश्वास गरेका थिए। सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति जनाइरहेको असन्तुष्ट साँचो नभएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उहाँले विरोध गरे जस्तो मात्रै गर्नुभएको हो, साँच्चै गरे होइन, प्रचण्डको अभिव्यक्ति थियो। ओलीले अभिव्यक्ति र सत्ता सहयात्राबारे प्रधानमन्त्रीले सार्वजनिक खण्डन गर्नुपर्ने परिस्थिति भने गत 19 जेठपछि निर्माण भएको हो। आगामी आर्थिक वर्ष 2081-82 का लागि 15 जेठमा सरकारले ल्याएको बजेटप्रति ओलीले संसदीय दलको बैठक राखेर असन्तुष्ट जनाएका थिए। 19 जेठमा बसेको संसदीय दलको बैठकबाटै ओलीले बजेटप्रति सन्तोष जनाउन नसकिने भएकाले आफ्ना कुरा राख्न सांसदहरूलाई आह्वान गरेका थिए। यो बजेट सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थ मन्त्रीको बजेट हो कि अर्थ मन्त्रीको पार्टीको बजेट हो कि जस्तो देखिन गएको छ, ओलीले त्यस दिन भनेका थिए। त्यसयता हरेक जसो सार्वजनिक अभिव्यक्तिमा ओलीले बजेटप्रति गुनासो गरिरहेका छन्। ओलीको सङ्केत पाएपछि एमाले सांसदहरूले बजेटका कमजोरी औलाइरहेका छन्। संसदीय अभ्यासमा सत्तारूढले बजेटको समर्थन र विपक्षले आलोचना गर्ने प्रचलन स्वाभाविक हो, तर अहिले प्रमुख प्रतिपक्षी दल सत्ता शक्ति एमालेकै अध्यक्षले बजेटप्रति असन्तुष्ट जनाएका छन्। ओली नै असन्तुष्ट जनाएकाले सत्ता समीकरणबारे प्रधानमन्त्री प्रचण्डले सार्वजनिक रूपमा खण्डन गर्नु परेको देखिन्छ। प्रधानमन्त्री प्रचण्डको विश्वासप्रति सत्ता साझेदार दलका नेताहरू पनि सहमत देखिन्छन्। एमाले उपमहासचिव विष्णु रिमाल नेताहरूले सार्वजनिक टिप्पणीकै आधारमा सत्ता समीकरणमा केही फरक नपर्ने बताउँछन्। सत्ता समीकरणमा केही फरक पर्दैन, ढुक्कका साथ यो समीकरण अगाडि बढ्छ, उनी भन्छन्। बजेटबारे सत्तारूढ दलहरूभित्रै भिन्न मत देखिएकै कारण सत्ता समीकरण तत्काल नफेरिनेमा नेताहरूमा लगभग साझा बुझाइ देखिन्छ। यद्यपि प्रमुख सत्तारूढ दलका अध्यक्षको सार्वजनिक असन्तुष्ट आफैमा अर्थपूर्ण रहेको नेताहरूले विश्लेषण गरेका छन्। समस्या देखिएरै उहाँले सार्वजनिक रूपमा असन्तुष्ट राख्नु भएको हो, सबै ठिकठाक भए त यस्तो भनिरहनु पर्ने थिएन। उनको बुझाइमा बजेटप्रति सार्वजनिक असन्तुष्ट जनाएर ओलीले आफ्नो हिस्सा नछोड्ने सङ्केत गरेका छन्। सत्ता सञ्चालनका क्रममा एमालेको हैसियत अनुसार हिस्सा पाउनुपर्ने अडान भने गत फागुन 21मा नयाँ समीकरण बने लगतै ओलीले राख्न थालेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चिकित्सा शिक्षा आयोगले दुर्गा प्रसाईको बीएनडीसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिने निर्णय गरेको छ। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले उक्त मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गरेको हो। हिजो मंगलबार बालुवाटारमा बसेको आयोगको 14औं बैठकले सर्वोच्च अदालतको आदेशअनुसार बीएनडीसीलाई चिकित्सा शिक्षा पढाउन सम्बन्धन दिने निर्णय गरेको जनाइएको छ। सर्वोच्चले दुर्गा प्रसाई सञ्चालक रहेको झापाको बीएनडीसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिन गत चैत्र 12 मा आदेश दिएको थियो। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सक्षम ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने समक्ष ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने सांसदहरूले जो सल्लाह जिल्लाका विभिन्न स्थानमा हालै आएको बाढी पहिरोबाट भएको जनधनको क्षतिबारे ध्यान आकर्षण गराएका छन्। बाढी पहिरोमा परी हालसम्म 5 जनाको मृत्यु तथा ठूलो भौतिक क्षति समेत भइसकेको छ। प्रतिनिधि सभाका सदस्य योगेश भट्टराई, उर्मिला थेबे, लीलादेवी बोखिम लिम्बूले आज उपप्रधानमन्त्री समक्ष भेट गरी जिल्लाका दर्जनौं घरमा भएको क्षतिले सयौंको संख्यामा मानिस विस्थापित भएको तथा पक्की झोलङ्गे र काठे पुल तथा सडकमा भएको क्षतिले यातायातका साधन सञ्चालन हुन नसक्ने गरी विभिन्न स्थानमा आवत जावत तथा यातायात समेत अवरुद्ध भएको अवगत गराएका थिए। भेटमा गृहमन्त्रीले ताप्लेजुङमा परेको विपत्ति बारेमा आफू जानकार रहेको र राहत उद्धार र पुनर्निर्माणलाई उच्च प्राथमिकतामा राखी स्थानीय तह, प्रदेश सरकार, सङ्घका सरकारी कार्यालयहरूसँगको समन्वय र सहकार्यमा सबै कार्य अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्नै श्रीमतीलाई घाँटी थिचेर हत्या गरिएको अभियोगमा एकजनालाई रौतहट प्रहरीले पक्राउ गरेको छ। गत जेठ 32 गते बिहान अनुमानित 4 बजेको समयमा घरमा नै सुतिरहेको बेलामा श्रीमानले घाँटी थिची श्रीमतीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। रौतहटको राजपुर नगरपालिका वडा नम्बर 5 मदनी चौक घर भएका वर्ष 34 कम समुद मसुद आलम लहिरले आफ्नो श्रीमती वर्ष 37 की नजाबुन नेसाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिइन्। पक्राउ परेका आलमलाई अनुसन्धान गर्दा आफूले श्रीमतीलाई घाँटी थिची हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। आलममाथि ज्यान सम्बन्धी मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार दायाँ बायाँ हुन नदिने रणनीति स्वरूप जनमत र नागरिक उन्मुक्ति पार्टीलाई भित्राउने तयारी गरिरहेका बेला अहिलेकै सत्तासीन दलहरूबीच तीव्र असन्तुष्ट देखिएको छ। सत्ता समीकरणभित्रको प्रमुख घटक नेकपा एमाले स्वयं असन्तुष्ट देखिँदैन भने अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कुनै पनि बेला सरकार छाड्ने चेतावनी दिएको छ। सबैभन्दा बढी 8 मन्त्री सरकारमा पठाएको नेकपा एमाले नै सरकारप्रति सन्तुष्ट छैन। शनिबार बसेको संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले देशलाई विकास गर्न एमाले सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष मान्ने ठाउँ नरहेको टिप्पणी गरे। एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउन सरकारमा गएको हो, त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? ओलीले भने हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्। खास गरी आगामी आर्थिक वर्षको बजेट यता सरकारको नेतृत्व गरिरहेको माओवादीसँग एमाले आक्रोश हुँदै आएको छ।